हेलो, गुड मर्निङ साथीहरू, के छ खबर, सन्चै हुनुहुन्छ? आज चाहिँ फेरि नयाँ खबर आएछ हेर्नु होइन। राति सुतेको त बिहान उठ्दाखेरि चाहिँ अर्कै समाचार आइसकेको थियो। अब फेरि हाम्रो कुलमानजी फेरि राष्ट्रसभाबाट छुट्टिनु भएछ है। उहाँ चाहिँ मलाई कस्तो लाग्यो भने यो के भन्छ भने बेसी आइमाई जस्तो के, यता पनि लपक्क उता पनि लपक्क होइन। उहाँ चाहिँ अलिकति छेपारे जस्तो लाग्यो मलाई, छेपारे जस्तो रङ बदलिरहने। अब फेरि छुट्टिने बेलामा चाहिँ भएभरको सबै दोष चाहिँ राष्ट्रसभालाई चाहिँ दिएर जानुभएछ। त्यस्तो नगरिदिनु होला है। तपाईँको विचार मिलेन, सिद्धान्त मिलेन भने जान्नुहोस् होइन, एक्लै एक्लै लड्नुहोस्, शुभकामना छ। तर कसैको सङ्गठनात्मक एउटा त्यो सङ्गठनलाई चाहिँ भत्काइदिने अनि त्यो चाहिँ खलबलाइदिने काम चाहिँ अब नगरिदिनु होला। जानुहोस्, शुभकामना। तपाईँ जानु नै हुन्थ्यो, सबैलाई थाहा थियो होइन। तपाईँ मिलेर बस्न सक्ने मान्छे हुँदै होइन, किनकि तपाईँ पदको यति लोभी हुनुहुन्छ, त्यो पहिल्यै तपाईँको त्यो कार्य गर्ने क्षमताले नै प्रष्ट गरिसकेको थियो। तपाईँ सँगै मिलेर बस्न सक्ने मान्छे हुँदै होइन। पदको यति लोभी हुनुहुन्छ, यति लोभी हुनुहुन्छ नि तपाईँ, कुरै नगरौँ। जानुहोस्, शुभकामना छ होइन। अब रह्यो, तपाईँ एकदम राम्रो मान्छे हो, तपाईँ एकदम राम्रो मान्छे हो, देशलाई चाहिने मान्छे नै हो। तर एक्लै गएर काहीँ पनि पुगिँदैन। अलिक सङ्गठित रूपमा गएको भए होइन, एउटा राम्रो सिट आउँथ्यो, राम्रो जनताले पनि कसलाई भोट दिने भन्ने कुरामा चाहिँ अलमल हुँदैन थिए। अब जे होस् जानुभयो, अब के भन्नु त, तपाईँबाट आएका जुन समानुपातिकका सांसदहरूको जुन लिस्ट छ राष्ट्रसभामा गइसक्यो। अब तपाईँले 101 होनार जुन अलिकति सक्षम व्यक्तिहरू हुनुहुन्छ सबैलाई गुमाउनु भयो क्या तपाईँले। अब एक्लै गएर कहाँ जानुहुन्छ? जानु, शुभकामना है त।